दीर्घरोग वा जटिल अवस्थाका बिरामीलाई पीडा कम गर्दै गुणस्तरीय जीवन बिताउन सहयोग गर्ने उद्देश्यले भक्तपुर क्यान्सर अस्पतालले प्यालिएटिभ केयर सेवा सुरु गरेको हो।
उहाँहरूलाई चाहिँ कष्ट नहोस् भन्नको लागि विशेषज्ञ डाक्टर, नर्स, हेल्पर तीनजनाको समूहबाट हामीले चाहिँ विभिन्न स्थानबाट हामीलाई चाहिँ अनुरोध गरे बमोजिम ती बिरामीहरूलाई चाहिँ हामी घरैमै गएर चाहिँ उपचार सेवा हामीले प्रदान गरेका छौँ।
विशेष गरी क्यान्सरका अन्तिम चरणमा पुगेका बिरामीलाई यो सेवा अत्यन्त महत्त्वपूर्ण मानिन्छ।
हस्पिटलमा आउन नसक्ने बिरामीहरूलाई चाहिँ हामीले घर घरमा गएर सेवा दिने गरेका छौँ। अब त्यस अन्तर्गत चाहिँ हामीले जस्तै बिरामीहरूको सामाजिक मात्रै नभएर अथवा शारीरिक समस्या मात्रै नभएर चाहिँ उहाँहरूको सामाजिक अथवा आर्थिक अथवा आध्यात्मिक समस्याहरूलाई पनि हामीले सम्बोधन गर्ने गरेका छौँ।
बिरामीको शारीरिक मात्र नभई मानसिक र सामाजिक पीडालाई पनि सम्बोधन गर्न घरमै सेवा दिन थालेपछि बिरामीलाई राहत पुगेको छ।
एक वर्ष भइसक्यो।
एक वर्ष। अहिले कसरी उपचार भइरहेछ त?
उहाँ क्यान्सर हस्पिटलबाटै सेवा गरिदिनु भएको छ। उहाँहरूले गरिदिनु भएको छ, दबाई पानी अब उहाँहरूले नै गरिदिनु भएको छ हस्पिटल।
हिँडडुल गर्न नसक्ने र अन्तिम अवस्थाका बिरामीका लागि यो सेवा राहत बनेको हो।
त्यसरी दिनदिनै हस्पिटल आउनु पनि त गाह्रो छ नि त, होइन?
प्यालिएटिभ केयरले मानवीय संवेदना झल्काउँछ। सरकारले अझै यस्ता सेवामा लगानी बढाउनु पर्ने समाजसेवीको भनाइ छ।
यो अवस्थामा चाहिँ अटिल जटिल अति नै गाह्रो, त्यो भएर यसको छुट्टै कोर्स के भन्छ राज्यले व्यवस्था गर्नुपर्छ।
कमजोर आर्थिक अवस्था भएका र गरिब खालको बिरामीहरूलाई केही सहयोग गर्ने गरिरहेका छौँ।
जीवनको अन्तिम घडीमा पनि सम्मानजनक र सहज बनाउने प्रयास स्वरूप सुरु गरिएको यो सेवा समुदाय स्तरमा विस्तार गर्न आवश्यक रहेको सर्वसाधारणको सुझाव छ।
भाडामा बसिरहेको घरपेटीले यस्तो मान्छे नराख, मेरो घरमा आज हो कि भोलि हो, निस्की निस्की भनी पनि भनिरहेका छन्। अब उसको घर पनि केही छैन, अब उसको नागरिकता शुद्ध बनेको छैन, ऊ पीडित अवस्थामा हो। यसको लागि अब सरकारले केही राहत हुन्थ्यो कि।
अब अन्य क्षेत्रका अथवा अन्य रोगका बिरामीहरूका लागि पनि सेवा विस्तार हुने अपेक्षा छ।
बाँकी जीवनहरू चाहिँ कसरी सहजसँग घरमै परिवारको सदस्यसँग बिताउन सकिन्छ भनेर हामी मद्दत गर्न सक्छौँ।
यसरी हामी चाहिँ घरमा आएर हेर्न पायौँ भने चाहिँ उहाँको सबै कुरालाई हामीले इन्क्लुड गरेर चाहिँ उहाँलाई चाहिँ एउटा चाहिँ टोटल केयर दिन सक्छौँ।
त्यो बिरामीहरूले पनि त्यो सेवाको अझ थप विस्तार गर्नका लागि सुझाव दिएका छन्। यसमा सम्बन्धित सरकारवालाले अझ विशेष रूपमा ध्यान दिन जरुरी छ। अन्जिर सिंह विक, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, भक्तपुर।